आकाशवाणी खर्साङ हो। अब विश्वसभाबाट प्रादेशिक समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। पश्चिम बंगालको कालियागंज विधानसभा उपचुनावमा टीएमसीको जीत, जीतको खुशियालीको बेला विस्फोट, एक बालिकाको मृत्यु। भारत केसरी तथा प्रखर देशभक्त, देशको एकता र अखण्डताका लागि समर्पित डाक्टर श्यामाप्रसाद मुखर्जीको बलिदान दिवसमा देशभरि श्रद्धाञ्जली सभा। सिलगढीको फुलबारी बंगलादेश सीमामा तनाव, भुटानी ट्रकहरूलाई बंगलादेश छिर्न दिने तथा भारतीय ट्रकहरूमाथि रोकको विरोधमा ट्रक मालिक, चालक र जनता विरोधमा ओर्लिए। जीटीए क्षेत्रका प्राथमिक तथा माध्यमिक विद्यालयका शिक्षकहरूलाई ई अफिस, ईपीएफ र ई पेन्सनको सुविधा दिने। अनि दार्जीलिङ पहाड़को एक प्रख्यात खेलाडी पेम्बा छिरिङ भोटियाको निधन। अब समाचार विस्तारमा। बंगालमा नदिया जिल्लाको कालीगंज विधानसभा सीटमाथि तृणमूल कंग्रेसले जित हासिल गरेको छ। विजयको खुशियाली मनाउँदै गर्दा बम विस्फोट पनि भयो, जसमा एकजना बालिकाको ज्यान गएको छ। आज भएको उपचुनावको मतगणनामा टीएमसीका उम्मेद्वार अलिफ अहमदले आफ्नो निकटतम प्रतिद्वन्दी बीजेपीका उम्मेद्वार आशिष घोषलाई झण्डै 50,000 भन्दा बढी भोटले पराजित गरेको छ। टीएमसी विधायक नसरुद्दिन अहमदको निधनले गर्दा यो उपचुनाव गराएको हो। अलिफा अहमद नसरुद्दिनकै छोरी हुन्। यस सीटमा 19 जुनको दिन उपचुनाव गराएको थियो। कालीगंज विधानसभामा जितको खुशियाली मनाउन आएका टीएमसी कार्यकर्ताबाट एउटा बम विस्फोट हुँदा मुलुन्डी गाउँको कक्षा 4 की छात्रा 13 वर्षीय तमन्ना खातुनको ज्यान गएकोले इलाकामा शोक छाएको छ। यस कालियागंज विस्फोटको घटनामाथि भारतीय जनता पार्टी IT sale प्रमुख र पश्चिम बंगाल भाजपाका सहप्रभारी अमित मालवीयले टीएमसीको गुण्डाराजमाथि कडा हमला गरेका छन्। भारतका महान स्वतन्त्रता संग्रामी डाक्टर श्यामाप्रसाद मुखर्जीको बलिदान दिवस पश्चिम बंगालका प्राय सबै जिल्लाहरूमा पालन गरियो। भारतीय जनता पार्टीले राज्यमा रहेका आफ्ना सबै कार्यालयहरूमा डाक्टर श्यामाप्रसाद मुखर्जीको चित्रमाथि माल्यार्पण गरी श्रद्धाञ्जली अर्पित गरियो। पश्चिम बंगालका प्रदेश अध्यक्ष डाक्टर सुकान्त मजुमदारले दक्षिण दिनाजपुर जिल्ला भाजपा कार्यालयमा भारत केसरी श्यामाप्रसादलाई श्रद्धासुमन अर्पित गर्नुभयो। कलकत्ताको सल्ट लेक स्थित प्रदेश कार्यालयमा पार्टी पदाधिकारीहरूले पनि श्रद्धासुमन अर्पित गरे। दार्जीलिङ र कालेबुङ जिल्लामा पनि श्यामाप्रसाद मुखर्जीलाई श्रद्धाञ्जली अर्पित गरियो। पश्चिम बंगाल विधानसभामा भाजपा विधायक तथा विपक्षी दलका नेता शुभेन्दु अधिकारी, भाजपाको सचेतक शंकर घोषसहित भाजपाका विधायकहरूद्वारा श्री श्यामाप्रसादलाई श्रद्धाञ्जली अर्पण गरियो। यस अवसरमा बोल्दै वक्ताहरूले डाक्टर श्यामाप्रसाद मुखर्जी एकजना प्रखर राष्ट्रवादी नेता अनि भारतको एकता र अखण्डताप्रति समर्पित महान व्यक्तित्व हुनुहुन्थ्यो भनी बताउनुभयो।
देशका महान स्वतन्त्रता सेनानी तथा प्रखर राष्ट्रवादी नेता डाक्टर श्यामाप्रसाद मुखर्जीको बलिदान दिवसको अवसरमा विधानसभामा विपक्षी नेता शुभेन्दु अधिकारीको नेतृत्वमा भाजपाका विधायकहरूले दीप प्रज्वलन तथा पुष्पाञ्जली अर्पित गरे। यस अवसरमा बोल्दै भारतीय संस्कृति, भारतीय गौरव साथै एकता र अखण्डतालाई अमर राख्न श्री श्यामाप्रसाद मुखर्जीले स्वयंको बलिदान दिनुभयो। डाक्टर श्यामाप्रसादले तत्कालीन कांग्रेस सरकारले जम्मू कश्मीरमा 370 धारा लगाई दुई निशान, दुई विधान तथा दुई देशको प्रावधान लागू गरी भारतको एकता र अखण्डतामाथि ठूलो प्रहार गरेको थियो। श्री मुखर्जी एकजना ब्यारिस्टर, शिक्षाविद, सामाजिक कार्यकर्ता तथा त्यसताकको नेहरू सरकारका मन्त्री पनि हुनुहुन्थ्यो। उहाँले कश्मीरमा 370 धारा लगाइएको विरोधमा मन्त्री पद त्याग्दै निर्भीक भई जम्मू कश्मीरमा गएर आफ्नो विरोध प्रदर्शन गर्नुभएको थियो। तर उहाँलाई जम्मू कश्मीरको पुलिसले पक्राउ गर्यो। पुलिस हिरासतमा 23 जुन 1953मा श्रीनगरमा उहाँको हत्या गरियो। यसरी देशको एकता र अखण्डताको निम्ति उहाँले आफ्नो बलिदान दिनुभयो। श्री मुखर्जीको स्पष्ट नारा थियो, एक देशमा दुई विधान, दुई प्रधान र दुई निशान चल्दैन। भन्नुको अर्थ जम्मू कश्मीरलाई धारा 370 द्वारा विशेष दर्जा दिएपछि त्यहाँ भारतका कानून लागू हुँदैनथ्यो। भारतको प्रधानमन्त्री रहे तापनि जम्मू कश्मीरको मुख्यमन्त्री त्यहाँ प्रधानमन्त्री सरह अधिकार पाएका थिए। भारतको राष्ट्रिय झण्डा तिरंगा रहे तापनि जम्मू कश्मीरको छुट्टै राष्ट्रिय झण्डा थियो।
श्यामाप्रसाद मुखर्जीलाई भारतीय जनसंघ वर्तमानको भारतीय जनता पार्टीको संस्थापक मध्ये एक मानिन्छ। श्यामाप्रसाद मुखर्जीको देश रक्षाको बलिदानकै परिणाम हो 5 अगस्त 2019 को दिन केन्द्रको एनडीए सरकारले 370 धारालाई निरस्त गरी एक देश एक विधान, एक प्रधान र एक निशान कायम गर्न सफल भयो। यसै ध्येयलाई जनजन र विशेष गरी युवाहरूमा संचार गर्न भारतीय जनता पार्टीले देशभरि तथा बंगालका प्रत्येक जिल्लामा श्रद्धाञ्जली र स्मरण सभा आयोजित गर्यो। आकाशवाणी खर्साङका लागि अजित विश्वको यो रिपोर्ट।
समाचार आकाशवाणी खर्सांगबाट सुन्दै हुनुहुन्छ। अब रेल समाचार। 7 दिनपछि फेरि भारत बंगलादेश सीमामा तनाव देखा परेको छ। आज बिहानैदेखि भारत बंगलादेश सीमा सिलगढीको फुलबारी क्षेत्रमा अशान्ति छाएको थियो। भुटानबाट ढुङ्गा लिएर भुटानी ट्रकहरूको बंगलादेश प्रवेश लगातार भइरहेको तर भारतीय ट्रकहरूलाई भने यो सुयोग आजसम्म पनि प्राप्त नभएकोमा विरोध जनाउँदै भारतीय ट्रक मालिक तथा चालकहरूले आज फेरि विरोध प्रदर्शन सुरु गर्यो। घटनाको सूचना पाउन साथ न्यू जलपाइगुडी थाना पुलिस घटनास्थलमा पुगेर प्रदर्शनकारीहरूलाई हटाउने कोसिस गर्दा प्रदर्शनकारी र पुलिसबीच हातापात पनि भएको बताएको छ। राष्ट्रले सेवा, सुशासन र गरिब कल्याणको सिद्धान्तहरूबाट प्रेरित भएर एक दशकमा उल्लेखनीय परिवर्तन गरेको छ। आकाशवाणी समाचारले तपाईहरूका लागि विगत 11 वर्षमा प्रमुख क्षेत्रहरूमा सरकारका प्रयासहरूबारे एक विशेष फिचर लिएर आएको छ। आज हामी समावेशी विकासका लागि भारतको अटुट प्रतिबद्धतामा ध्यान केन्द्रित गरिरहेका छौं। देशका अल्पसंख्यक समुदायहरूका लागि सशक्तिकरण, अवसर र सुधारको यात्रा। प्रस्तुत छ यो छोटो रिपोर्ट।
पिछले एक दशक में सरकार ने शिक्षा, आर्थिक सशक्तिकरण और बुनियादी ढांचे के विकास के माध्यम से अल्पसंख्यक समुदायों के उत्थान में महत्वपूर्ण कार्य किए हैं। प्रधानमंत्री जन विकास कार्यक्रम के अंतर्गत 18,400 करोड़ रुपए से अधिक की परियोजनाओं को मंजूरी दी गई। राष्ट्रीय अल्पसंख्यक विकास और वित्त निगम ने पिछड़े वर्गों को रियायती ऋण प्रदान करते हुए 1,74,000 से अधिक लाभार्थियों को 752 करोड़ रुपए से अधिक वितरित किए।
प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि भारतका दुई महान आध्यात्मिक तथा नैतिक नेताहरू श्री नारायण गुरु अनि महात्मा गान्धीबीच भएको ऐतिहासिक संवादको शताब्दी समारोहको उद्घाटन गर्नुहुनेछ। यो ऐतिहासिक बातचीत 12 मार्च 1925मा महात्मा गान्धीको भ्रमणको क्रममा शिवगिरी मठमा भएको थियो, जुन वैकोम सत्याग्रह, धर्म रूपान्तरण, अहिंसा, छुवाछुत उन्मूलन, मोक्ष प्राप्ति, दलितहरूको उत्थान आदिमा केन्द्रित थियो। प्रधानमन्त्री श्री मोदीले आज नयाँ दिल्लीमा प्रधानमन्त्री संग्रहालय र पुस्तकालय समाजको 47औं वार्षिक साधारण सभाको अध्यक्षता गर्नुभयो। बैठकमा केन्द्रीय मन्त्रीहरू राजनाथ सिंह, निर्मला सीतारमन, अश्विनी वैष्णव, गजेन्द्र सिंह शेखावत र धर्मेन्द्र प्रधान उपस्थित हुनुहुन्थ्यो। राष्ट्रिय स्वयंसेवक संघको वार्षिक प्रान्त प्रचारक बैठक 4 देखि 6 जुलाईसम्म दिल्लीको केशवकुञ्ज संघ कार्यालयमा आयोजित हुनेछ। बैठकमा देशभरिका पदाधिकारीहरू, प्रशिक्षण वर्गहरूको समीक्षा र आगामी शताब्दी वर्षको योजनाहरूमाथि विचार विमर्श गरिनेछ। जीटीए क्षेत्रभित्रका प्राथमिक अनि माध्यमिक विद्यालयका शिक्षकहरूको निम्ति अब उसो ई अफिस, ईपीएफ अनि ई पेन्सनको सुविधा प्राप्त हुने जीटीए डेपुटी चीफ एवं प्राथमिक शिक्षा विभागका भारप्राप्त सभासद राजेश चौहानले जानकारी दिनुभएको छ। हिल तराई माध्यमिक शिक्षक संगठन, संयुक्त माध्यमिक शिक्षक संगठन एवं जीटीए हेडमास्टर एसोसिएसनद्वारा अवकाशपछि बारम्बार भोग्न परिरहेको पेन्सनको समस्या विषय लिएर जीटीए प्रमुख कार्यपाल अनित थापालाई जनाएको थियो। यसै विषयलाई जीटीएका प्रमुख कार्यपालले राज्य सरकारसित उठाएपछि आज पेन्सन शिक्षक कार्यालय कोलकाताका अधिकारी एवं कर्मचारीले शिक्षक शिक्षिका एआईडीआईहरूलाई लिएर प्रशिक्षणको आयोजना गरेको चौहानले बताउनुभयो। पञ्चायत समिति कार्यालयको आज एक विशेष कार्यक्रम बीच भव्य उद्घाटन गरिएको छ। समारोहमा प्रमुख अतिथिका रूपमा कालेबुङका विधायक हृदय साता लेप्चा हुनुहुन्थ्यो भने कालेबुङ जिल्लापाल बालासुब्रमण्यम टी लगायत एडीएम सुदीप्त दास, कालेबुङ एक खण्ड विकास अधिकारी समरुल इस्लाम, पञ्चायत समिति सभापति ममता गुरुङ लगायत जीटीएका कार्यकारी सभासद लगायत अन्य जनप्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सन् 1970को दशकमा दार्जीलिङ फुटबलको संसारमा आफ्नो एकल दबदबा बनाइराख्ने खेलाडी तथा सोनादा डीबी रोड निवासी पेम्बा छिरिङ भोटियाको निधन भएको छ। उहाँको निधनले दार्जीलिङ फुटबल इतिहासको एउटा युग समाप्त हुनका साथै फुटबल प्रेमीहरूमा गहिरो शोकको लहर छाएको छ। दिवंगत पेम्बा छिरिङ भोटिया सन् 1947मा हिमालयन स्पोर्टिङ क्लबका मुख्य खेलाडी थिए। तीव्र गति, बलियो शारीरिक बनावट र उत्कृष्ट स्ट्राइकिङ क्षमताका धनी पेम्बा छिरिङले 70को दशकमा दार्जीलिङ जिल्लामा आयोजित लगभग सबै फुटबल खेलहरूमा उत्कृष्ट प्रदर्शन साथै जित हासिल गरेर गौरवमय इतिहास रचेका थिए। अब अन्तमा पुनः एकचोटि प्रमुख समाचार। पश्चिम बंगालको कालीगञ्ज विधानसभा उपचुनावमा टीएमसीको जित, जितको खुसियालीको बेला विस्फोट, एक बालिकाको मृत्यु। भारत केसरी तथा प्रखर देशभक्त, देशको एकता र अखण्डताका लागि समर्पित डाक्टर श्यामा प्रसाद मुखर्जीको बलिदान दिवसमा देशभरि श्रद्धाञ्जली सभा। सिलगढीको फुलबारी बंगलादेश सीमामा तनाव, भुटानी ट्रकहरूलाई बंगलादेश छिर्न दिने तथा भारतीय ट्रकहरूमाथि रोकको विरोधमा ट्रक मालिक, चालक र जनता विरोधमा ओर्लिएको छ। जीटीए क्षेत्रका प्राथमिक तथा माध्यमिक विद्यालयका शिक्षकहरूलाई ई अफिस, ईपीएफ र ई पेन्सनको सुविधा दिने र दार्जीलिङ पहाड़को एक प्रख्यात खेलाडी पेम्बा छिरिङ भुटियाको निधन। सुन्दै हुनुहुन्थ्यो आकाशवाणी खर्सांगबाट प्रादेशिक समाचार पूरा भयो। समाचारको अघिल्लो श्रृङ्खला लिएर बेलुकी 7:50 उपस्थित हुने नै छौँ। सुन्दै गर्नुहोला आकाशवाणीलाई।